सो हाम्रो अब त्यो कस्तो खालको लभ सङ बनेको कि त्यो एकदम सानो दिमागले केही नसोचिकन बनाउँदाखेरि कस्तो लिरिक्स आछ त्यो बेलामा, वा अब हाम्रो जे मैले त्यो बेलामा खोजेको, चाहेको, जुन जानी नजानी मैले भनेको शब्द मेरो लाइफमा अहिले पनि अप्लाई भइरहेछ कि अमिराको र मेरो लाइफ, होइन, it's been over 30 years, we both are very happy in our life, होइन।
हजुर।
अनि हाम्रो जर्नी is on going गइरहेछ। अनि मैले खोजेको पनि त्यही हो कि यात्रा हाम्रो अविरल चलोस्, पुग्ने शिखर सधैँ टाढै रहोस् भनेको डेस्टिनेसन अझ हाम्रो टाढै छ, हामीलाई कहाँसम्म जानु छ, अनि मनभित्र माया बाँकी रहोस् भनेको हामी of course we love each other, होइन। त्यही नै मैले खोजेको थिएँ। अनि that's a pure love song, होइन। त्यो चाहिँ धेरै सोचेर लेखेको चाहिँ होइन अब, तर त्यो आयो कताबाट, I don't know. अहिलेसम्म पनि सोच्दाखेरि यो सबै लभर्सहरूलाई हुन्छ नि, जो बिहा गरेर 25th anniversary, 50th anniversary मनाउँदै जान्छ नि, उहाँहरूलाई म जहिले पनि त्यो डेडिकेट गर्छु कि यो चिज चाहिँ, यो लाइन चाहिँ सबैलाई अप्लाई हुने चिज हो। प्योरली लभ सङ हो। यो दुई लाइन चाहिँ म I would like to dedicate to all the lovers हुन्छ नि, दोज जसले चाहिँ मतलब डेकेड्स एन्ड डेकेड्स सँगै टुगेदरनेस पार गरेकोहरू, तपाईँहरूको पनि यस्तै यात्रा तपाईँहरूको अविरल चलिरहोस्, तपाईँहरूको डेस्टिनेसन सधैँ अगाडि भइरहोस्, अनि तपाईँहरूको मनभित्र माया बाँकी रहोस् भनेर।
नाइस। हो, होइन, एकदम राम्रो छ दाइ त्यो।
That's my wishes.
I mean, कस्तो भने एउटा सिम्प्लिसिटीमा एकदम राम्रो मेसेजको हिसाबमा थियो लिरिकल।
बन्यो, कसरी बन्यो।
होइन, खतरा।